सबैलाई नमस्कार। म यहाँहरूलाई एउटा भिडियो क्लिप देखाउँदैछु। साँच्चीकै हामीले देखाउँदै आइरहेको भिडियोहरू यहाँहरूलाई कस्तो लागिरहेको छ, यो भिडियो हेरेर हामीलाई लाइक कमेन्ट पनि गरिदिनु होला। त्यसै गरी नुवाकोट जिल्लाको विदुर 3 मा रहेको सुन्दरादेवी आधारभूत विद्यालयले यतिखेर परीक्षा सकिसकेपछि अपग्रेड कार्यक्रम राखेको छ। वार्षिक रूपमा लिएको परीक्षामा सफल हुने विद्यार्थीहरूको अपग्रेड कार्यक्रम राखिएको कुरा त्यहाँका प्रधानाध्यापक, हाम्रा प्रधानाध्यापकले बताउनु भएको छ। विजय बोगटीजीले हामीलाई तादी मिडियालाई चाहिँ उहाँले बताउनु भएको छ। साँच्चीकै त्यो विद्यालय यतिखेर धेरै नै राम्रो विद्यालय रूपमा लिन सकिन्छ, जहाँ विद्यार्थीहरू एउटा बोर्डिङ कै सरह पढाइ भइरहेको र त्यहाँ बोर्डिङकै बराबरको अध्ययन अध्यापन भइरहेको कुरा पनि हामीलाई त्यहाँको प्रशासनले जानकारी गराएको छ भने त्यो विद्यालय यतिखेर एउटा आधारभूत विद्यालय बच्चाहरूको भविष्य बनाउन लागि परेको छ। त्यो सुन्धारा आधारभूत विद्यालयले यतिखेर राम्रो काम गरिरहेको छ। त्यहाँका विद्यार्थीहरूलाई शैक्षिक क्षेत्रमा गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि एउटा बेसिक रूपमा धेरै नै काम गरिरहेको कुरा हामीले हाम्रो संवाददाताले पनि हामीलाई बताएका थिए भने त्यहाँका प्रिन्सिपलसँग हामीले कुराकानी गरिरहेका छौँ, जोडिरहेका छौँ, विजय बोगटीजीसँग जोडिरहेका छौँ। त्यहाँको विद्यालय साँच्चीकै उहाँले नेतृत्व गरिरहनु भएको छ, जसले उहाँ एउटा उच्च शिक्षा हासिल गर्नुभएको व्यक्तित्व हो, जो उहाँ ताजल क्याम्पसबाट नै डिग्री गर्नुभएको छ शिक्षा क्षेत्रमै। त्यही कारणले उहाँले जुन विद्यालय अहिले बनाइरहनु भएको छ त्यो साँच्चीकै हामीलाई एकदम हामी पनि गौरवान्वित भएका छौँ र त्यस्तै गरी चाहिँ गाउँठाउँका विद्यालयहरू राम्रो हुँदै जाओस् भन्ने पनि हामीले कामना गर्छौँ भने विद्यार्थीहरूलाई अपग्रेड गर्नुको साथै विद्यालयले नयाँ वर्ष 2083 को शुभकामना आदान प्रदान पनि गरेको छ। साँच्चीकै विद्यार्थीहरूको भविष्य उज्जवल रहोस्, त्यहाँ पढ्ने बच्चाहरूको, त्यहाँ पढ्ने विद्यार्थीहरूको भविष्यमा अझ शैक्षिक प्रगति हुँदै जाओस् भन्ने पनि हामी कामना गर्दछौँ। त्यस विद्यालयले बेला बेलामा कार्यक्रमहरू गरिरहेको छ, समुदायसँग जोडिरहेको छ। समुदाय, विद्यार्थी र विद्यालय शिक्षकहरूसँग जुन समन्वयको साथ यो विद्यालय अगाडि बढिरहेको छ, श्री सुन्धारा आधारभूत विद्यालय यो साँच्चीकै एउटा सराहनीय रूपमा अगाडि बढिरहेको छ विद्युत नगरपालिकामा। यसलाई हामी सबैले सपोर्ट र सहयोग गरौँ भन्न पनि।